राजा हेनरी चौथो, द्वितीय भाग, King Henry the Fourth, second part. Hotspur मरेको सूचना अहिले उनका बाबु नार्डम्बरल्यान्डले पाएका थिएनन्। लर्ड बार्डाल्फले वाकवर्थ गएर उनीसँग भने, राजा हेनरी यति बढी घाइते भएका छन् कि उनलाई बचाउन धेरै गाह्रो पर्न सक्छ। उनले यो पनि भनिदिए, युवराज हेनरीको पनि हत्या भइसकेको छ। प्रिन्स जोन, वेस्टमोरल्यान्ड र स्टेफोर्ड युद्ध क्षेत्रबाट पलायन भइसकेका छन्। हेनरी मनमाउथको दाहिने हात मानिने वीर सर जान तपाईँको छोराद्वारा बन्दी बनाइएका छन्। युद्धमा यस किसिमको सफलता सिजरपछि अहिलेसम्म कसैलाई मिलेको छैन। वार्डाल्फ श्रुसबरीको युद्ध मैदानमा गएका पनि थिएनन्। उनले खालि सुनेको कथा मात्र भनेका छन्। तर रगतको सम्बन्ध धेरै नै अनौठो रहेको हुन्छ। नार्डम्बरल्यान्डलाई महसुस भएको थियो उनको छोरा हाट्सपर अब रहेका छैनन्। त्यसको पुष्टि ट्रेभर्स र मार्टन नामका दुई नोकरले दिए। मार्टन युद्ध क्षेत्रबाट सोझै नार्डम्बरल्यान्ड कहाँ पुगेको थियो। ऊ हाट्सपरको मृत्युको प्रत्यक्षदर्शी थियो, तर ऊ त्यो कुरा बताउन हिचकिचाइरहेको थियो। उसले राजद्रोहीहरूको असफलताको सम्पूर्ण विवरण नार्डम्बरल्यान्ड समक्ष प्रस्तुत गर्यो। हेनरी मनमाउथद्वारा हाट्सपर ढालिएका थिए। उनको मृत्युबाट सैनिकहरूको साहस हराउन थालेको थियो। सबै ज्यान बचाएर भाग्न थाले। त्यसपछि महान वारसेस्टरलाई बन्दी बनाए। वीर स्कट डगलस, जसले तीन तीन पटकसम्म राजामाथि डरलाग्दो आक्रमण गरेका थिए, उनी पनि बन्दी बनाइए। मार्टनले भन्यो, यस कारणले गर्दा त्यसरी राजाको जित हुन पुग्यो। अब उनले तपाईँसँग युद्ध गर्न र तपाईँलाई बन्दी बनाउनको लागि राजकुमार जोन र वेस्टमोरल्यान्डलाई एउटा शक्तिशाली सेनाको समूह पठाइसकेका छन्। वृद्ध रोगी नार्डम्बरल्यान्ड यस दुःखद समाचारबाट उद्वेलित हुन पुगे, तर पनि उनले कुनै तरिकाबाट आइपर्ने आपतको मुकाबिला गर्ने साहस बटुले। तर उनको अब मानसिक स्थिति भने राजद्रोहको त्यस खेललाई अरू बढाउने पक्षमा थिएन। समयको कालखण्डलाई सहँदा सधैँ उनी थाकिसकेका थिए। नार्डम्बरल्यान्डको त्यस स्थितिबाट उनका सहयोगीहरू पनि डराए। ट्रेभर्स, लर्ड बार्डाल्फ र मार्टनले उनलाई सम्झाए, हाम्रा विद्रोहीहरूको भविष्य तपाईँको स्वास्थ्यमाथि निर्भर गर्दछ। यदि तपाईँ यसै डराउनुहुन्छ भने त तपाईँको सर्वनाश हुनेछ। यस भीषण युद्धमा हाट्सपरको ज्यानको खतरा छ भन्ने कुरा उनीहरूले नार्डम्बरल्यान्डलाई भनिदिएका थिए र पनि तपाईँका छोराले सेनालाई अघि बढ्न निर्देशन दिए। खतरामा जुधेर पछारिने डर बढी थियो र आखिरमा भए पनि त्यही। त्यस किसिमबाट थाहा पाइसकेपछि निराश भएर के फाइदा हुन्छ? लर्ड बार्डाल्फले उनलाई फेरि एकपटक जोखिम उठाउनको लागि सल्लाह दिएर भने, हामी मरिमेटेर लडाइँमा सफल हुने प्रयास गर्नेछौँ। मार्टनले लर्ड बार्डाल्फलाई समर्थन गर्दै नार्डम्बरल्यान्डसँग भन्यो, आर्क बिशप यार्कले राजा विरुद्धको झन्डा निकालेका छन्। उनी एउटा पादरीबाट सुसज्जित बाहिनीका सञ्चालक हुन्। उनमा दृढता र लगनशीलता छ। उनले विद्रोहलाई धर्मसँग जोडेका छन्। त्यसैले गर्दा सबैले तनमन लगाएर उनको अनुसरण गरेका छन्। उनले मानिसलाई भनेका छन्, रिचर्ड द्वितीयको आत्मा ब्रालिङब्रुकबाट प्रतिशोध लिनका लागि जनता सबैलाई आह्वान गरिरहेको छ। अब नार्डम्बरल्यान्ड आफ्नो पक्षको सुरक्षा र राजासँग बदला लिने उपायबारे विचार गर्नका लागि तयार भए। हरेक परिस्थितिलाई हाँसी हाँसी झेल्ने र अरूको दुःखलाई पनि आफ्नो कुराबाट हलुका पारिदिन सक्ने फालस्टाफ खालि ऊ चोरको समूहमा रहने जड्या मात्र थिएन, बरु उसमा अदम्य साहस पनि थियो। आफूलाई खतराबाट बचाउनका लागि उसको बुद्धिले कुनै न कुनै उपाय रचिहाल्थ्यो। त्यस धूर्त चलाक फालस्टाफ आफ्नो जवानीको शक्तिले प्रतिकूल परिस्थितिहरूसँग अहिलेसम्म बाँचिरहेको थियो। तर यसपटक उसलाई मुख्य न्यायाधीश सेलीको आँखाबाट बचेर निस्कन मुस्किल थियो। गेट्स हिलमा उसले जुन आगलागी गरेको थियो त्यस अपराधमा उसको गिरफ्तारी हुँदै थियो। अदालतका सहायकहरूले उनलाई बताए, ऊ पुरानो अपराधी पक्कै पनि हो, तर उसले श्रोसबरीमा आफ्नो वीरता प्रदर्शन गरेको थियो। राजकुमार जोन कहाँ उनी कुनै कामले जाँदै थिए। न्यायाधीश उनीसँग कुरा गर्न चाहिरहेका थिए। नोकरले बोलाउँदा फालस्टाफले आफ्नो सहयोग मार्फत भनिदिए, उनी बहिरो भएका छन्। त्यो सुन्दैमा न्यायाधीशले उनको हात पक्रेर ल्याउने आदेश दिए। जब न्यायाधीश स्वयं आफै आएर कुरा गर्न थाले अन्त उनी फसिहाले। उनले न्यायाधीशसँग भने, सुनेको छु तपाईँको स्वास्थ्य ठिक थिएन। डाक्टरहरूको सल्लाह अनुसार तपाईँ स्वास्थ्य लाभका लागि बाहिर जाँदै हुनुहुन्छ। उनले न्यायाधीशलाई स्वास्थ्यप्रति ध्यान दिने सल्लाह दिए। अरूलाई भड्काउनमा फालस्टाफ धेरै सिपालु थिए। न्यायाधीशले श्रोसबरी जानुभन्दा अघि उनलाई बोलाउन पठाउँदा उनी फेरि पनि उपस्थित नभएको कुरा याद गराए। कुरा छल्नका लागि उनले राजालाई बिरामी भएको चर्चा गर्न सुरु गरे। न्यायाधीशले बारम्बार गाली गर्दा पनि उनले राजाको स्वास्थ्यको बारेमा बोलिरहे। हैरान भएर न्यायाधीशले भने, अब म आफै तपाईँको बहिरोपनको औषधि गर्नेछु। तपाईँलाई चोट पर्ने गरी दखल दिएपछि तपाईँको कान खुल्नेछ। फालस्टाफले परिस्थितिको गम्भीरतालाई बुझे। न्यायाधीशले आफ्नो गरिबीको सफाई दिए। जेल पठाइदिने कुराका लागि अनुरोध गरे। न्यायाधीशले उनलाई भने, समाजमा तिम्रो ठूलो बदनाम भएको छ। तिमी आम्दानीभन्दा बढी खर्च गर्छौ। तिमीले युवराजलाई पथभ्रष्ट पारेका छौ। श्रुसबरीमा तिमीले देशका लागि जुन वीरता देखायौ त्यसबाट तिम्रो दोष केही कम भएको छ। भविष्यमा तिमीले आफूलाई राम्ररी रेखदेख गरिराख्नु। न्यायाधीशको सल्लाहप्रति उनको प्रतिक्रिया अनौठो थियो। उनले भने, जमाना यति खराब छ कि बुद्धि, विवेक र वीरताले सही मूल्याङ्कन नै हुँदैन। युवा न्यायाधीशलाई वृद्ध भन्दै उनी भन्न थाले, तपाईँ जस्ता मानिसले हामीहरू जस्ता युवकहरूलाई प्रश्रय दिनुहुन्न, तिनीहरूलाई खराब ठानिदिनुहुन्छ। न्यायाधीश केवल यति मात्र चाहन्थे कि युवराज फालस्टाफ जस्ता साथीहरूबाट टाढा रहनुपर्छ। सम्भवतः यसै उद्देश्यबाट राजाले अब फालस्टाफलाई राजकुमार जोनसँग यार्कका पादरी र नार्डम्बरल्यान्ड विरुद्धको अभियानमा पठाउने निर्णय लिएका थिए। यसबारेमा फालस्टाफले भने, जब मानिस शान्तिपूर्वक घरमै आफ्नी श्रीमतीसँग आनन्द लिन्छन् त्यतिबेला हामीलाई गर्मी ठाउँको युद्ध क्षेत्रमा जानुपर्छ। तर म त त्यहाँ आफ्नो बोतलको सहारा लिनेछु, मलाई न्यायाधीशले भने। उनलाई न्यायाधीशले भने, यदि तिमी मलाई बुढो भएको ठान्छौ भने कृपया मलाई आराम गर्न देऊ। दौडधुप गर्नुको साटो म आफ्नो वृद्धावस्थाको मृत्युलाई नै बढी मन पराउँछु। ती सारा वादविवाद र कुराकानीहरू ठूलो नाटकीय तरिकाबाट समापन भयो जब फालस्टाफले न्यायाधीशसँग 1000 पाउन्ड मागे। उनले भने, यसबाट म आफ्नो युद्धलाई बढी सुसज्जित पार्नेछु। विद्रोहीहरूलाई दबाउनका लागि राजाको योजना सबै पत्ता लागेको थियो। यार्कको कोठामा बसेर उनीहरू विद्रोह गर्ने कुरा गरिरहेका थिए। दुवैतिरको तयारीका बारेमा तुलनात्मक अनुमान गरिरहेका थिए। बिसपसँगै लर्ड हेस्टिङ्स, माब्रे र बार्जल्फ थिए। बिसप पटक पटक उनीहरूसँग राय लिइरहेका थिए। माब्रे युद्धका लागि अघि बढ्ने पक्षमा थिए। हेस्टिङ्सको अनुमान थियो, विद्रोहीहरूको पक्षमा 25,000 सैनिक छन्। तिनीहरू नार्डम्बरल्यान्डको सहायतामा बढी निर्भर रहेका छन्। वार्डल्फको भनाइ थियो कि हामीहरूको 25,000 मानिस नार्डम्बरल्यान्डको सहायता बिना नै राजाको मुकाबिला गर्नका लागि पर्याप्त हुँदैन। हेस्टिङ्सको भनाइ थियो, नार्डम्बरल्यान्डको सहायताले नै त्यस्तो सम्भव हुन सक्छ। वार्डल्फले उनीहरूलाई सावधान गराए। श्रुसबरीको लडाईँमा जुन गल्ती हाट्सपरले गरेका थिए, के त्यो दोहोरिन्छ? उनले पनि सहायताको आशा गर्दा गर्दै आफ्नो ज्यान जोखिममा पारेका थिए। प्रशस्त छलफल गरिसकेपछि उनीहरू यो निष्कर्षमा पुगे कि उनीहरूको स्थिति राजासँग मुकाबिला गर्नका लागि प्रशस्त बलियो छ। राजाको शक्ति यति बेला तीन भागमा बाँडिएको थियो। एकातिर फ्रान्सको मुकाबिला गर्नु थियो, अर्कातिर गेन्डोर र तेस्रो तिनै विद्रोहीहरूको मोर्चा सम्हाल्नु थियो। राजाको ढुकुटी पनि खाली भइसकेको थियो। यार्कको भनाइ थियो, यदि राजाले तिनैतिरको शक्ति एकै ठाउँ लगाए भने उनले डराउनु पर्ने जरुरत छैन। उनलाई थाहा छ, यति बेला इङ्ल्यान्डका जनता डराएका छन्। वर्तमान राजाबाट उनीहरू दिक्क भइसकेका छन्। सबै चिच्याएर कराइरहेछन्, हे प्रभु, यी राजालाई हटाइदेऊ। लडाईँको त्यस डरलाग्दो योजना र त्यसको परिणामबाट हुने चिन्ताबाट मुक्ति पाउनका लागि हामी होटलकी मालिकनी किकली र फालस्टाफ बीच भएको झगडाबाट केही बेर मनोरञ्जन गरौँ। किकलीले फालस्टाफमाथि नालिस गरेकी थिइन्। अफिसर फाइग र स्नेयर त्यसबारेमा सर जान फालस्टफलाई गिरफ्तार गर्ने अनुसन्धानमा थिए। आफ्नो पैसा फिर्ता पाउने आशामा किकलीले यी दुईजनासँग अनुरोध गरेकी थिइन्। कुनै तरिकाबाट नालिस दिएकोमा जवाफदेही हुन बाध्य पारेकी थिइन्। ती गरिब महिलाको 100 मार्क कति दिनदेखि नदिकन दिने न्युमा आलटाल भइरहेको थियो। त्यति नै बेला फालस्टाफ अगाडि आइरहेको देखिन्। बार्डाल्फ पनि उनीसँगै थिए। फाइग र स्नेयरले फालस्टाफलाई रोकेर भने, श्रीमती किकलीको दाबी गरेको सिलसिलामा तपाईँलाई गिरफ्तार गरिने भएको छ। फालस्टाफले रिसाएर भने, छोड, टाढा जाऊ। बार्डाल्फ, तपाईँ यस आइमाईको टाउको काटेर नालीमा फ्याँकिदिनुहोस्। त्यसपछि के चाहियो? दुवैतिर झगडा सुरु भइहाल्यो। अफिसर र किकली सबै आफ्नो सुरक्षाका लागि गुहार माग्न थाले। फालस्टाफले ती सबैलाई डरले थरथर कमाइदिएका थिए। संयोगवश मुख्य न्यायाधीश मौकामै आइपुगे। किकलीले उनलाई बताइन्, उनको नालिस अनुसार फालस्टाफलाई गिरफ्तार गर्नुपर्छ। उधारो खाएको रकम फिर्ता गर्ने बहाना गर्दै आँखामा छारो हाल्छ। यति बेला ऊ झगडा गर्न खोज्दैछ। ऊबाट हामीलाई सुरक्षा दिनुहोस्। फालस्टाफले किकलीसँग सोधे, मैले तिमीसँग कति पैसा लिएको छु? त्यसबारेमा होटलकी महिलाले पुरानो हिसाब गर्न थालिन्। उनले भनिन्, फालस्टाफले मलाई आफ्नी श्रीमती बनाउने बाचा गरेका थिए। राजालाई मैले अपमानजनक शब्द बोलेकाले युवराजले त्यसलाई मानेकाले मैले फालस्टाफको सेवा गरेकी थिएँ। पछि उनले मलाई 30 सिलिङ दिएका पनि थिए। सबै कुरा सुनिसकेपछि फालस्टाफले न्यायाधीशसँग भने, यो महिला पागल भइछ। फालस्टाफको चलाखीबाट परिचित न्यायाधीशले उनलाई हप्काएर भने, उसँग जे जति लिएको छ त्यो फिर्ता गरिहाल। नराम्रो व्यवहार गरेकोमा माफी माग। तर फालस्टाफ त रमाइलो गर्ने मानिस न थिए। उनी उधारो किन तिर्थे? उनी न्यायाधीशलाई प्रभावित पारेर ती अफिसरहरूबाट फुत्किन चाहन्थे। फालस्टाफले भने, यति बेला मलाई राजाको काममा जानु छ, त्यसैले अहिले मलाई गिरफ्तार गर्न ठिक छैन। यता फालस्टाफ मुख्य न्यायाधीशसँग अल्झिरहेका थिए, उता युवराज हेनरी पायसलाई आफ्नो दुःख पीडाको दर्दनाक कथा सुनाइरहेका थिए। धेरै थकित पनि भएका थिए। त्यस थकानका कारण उनको स्मृति पनि हराउन खोजिरहेको थियो। दुखी बाबुको व्यथाबाट उनी धेरै चिन्तित थिए। राज्यको अशान्ति र बाबु बिरामी भएको कारणबाट युवराजलाई यति बेला फालस्टाफको छोराबाट केही राहत मिल्यो। त्यसमा फालस्टाफले युवराजलाई चेतावनी दिएका थिए, पायससँग ज्यादा घनिष्ठता राख्नु हुँदैन।
उनी त्यस घनिष्ठताको दुरुपयोग गरिरहेका छन्। प्रचार गरेर के भनेर घुमिरहेका छन् भने युवराज उसकी बहिनी नेलसँग बिहे गर्ने भएका छन्। युवराज यतिबेला आफ्नो दुःख दर्दको कुरा सबै बिर्सेर मनोरञ्जनको मुडमा आइपुगे। बारडाल्फले उनलाई बताए, फाल्स्टाफ आफ्नो पुरानो ठाउँ इस्टचिपमा किकली र टियरसिटसँगै रात्रिभोज गर्दैछन्। युवराज लुकिएर फाल्स्टाफको वास्तविक रूप हेर्न चाहन्थे। उनले तय गरे, रक्सी दिने व्यक्तिको रूप धारण गरेर उनी पाएसँगै उनको टेबलमा काम गर्नेछन्। एकातिर लडाईँको तयारी र अर्कातिर बाबुको बिरामीपन, फेरि पनि युवराज मनोरञ्जनको अवसरबाट उम्केर जान दिन चाहँदैनथे। दुवैतर्फका बुजुर्गहरू दुखी बनेका थिए। हाट्सपरका बाबु नार्डम्बरल्यान्ड दुविधामा परेका थिए, विद्रोहीहरूलाई साथ दिने या अलग्गै बस्ने। उनकी श्रीमती नार्डम्बरल्यान्ड युद्धमा सामेल हुनु हुँदैन भन्ने पक्षमा थिइन्, तर उनले गर्ने चाहिँ के हो? यो लडाईँ त उनको मान सम्मानमा निर्भर रहेको थियो। हाट्सपरकी विधवाले आफ्ना ससुरालाई बलपूर्वक रोकिन् र सम्झाइन्, जब मेरो श्रीमान तपाईँको सहयोगका लागि प्रतीक्षा गरिरहेका थिए त्यतिबेला तपाईँ जानु भएन अनि आफ्नो छोरा गुमाउनु भयो। तपाईँहरू दुईजनाकै मान सम्मान दुवै माटोमा मिल्न पुग्यो। देशको शान, वीरहरूको गर्व, युवकहरूको आदर्श, अनौठो क्षमता भएको छोराको सहयोगका लागि जान तपाईँलाई त्यतिबेला कसले रोकेको थियो? बिसप र माब्रेलाई लड्न दिनुहोस्, उनीहरूसँग प्रशस्त सेना छन्। बुहारीले भनिन्, यदि त्यसको आधी मात्र सेना मेरा श्रीमानसँग भइदिएको भए आज म हाट्सपरलाई अँगालो हालेर सोध्ने थिएँ, हेनरी मनमाउथको चिहान कहाँ छ? छोराकी बुहारीको राय थियो, विद्रोहीहरूलाई लडाईँ गरिरहन दिनुहोस्। यदि राजाको विरुद्धमा उनीहरू आफ्नो खुट्टा जमाइराख्दछन् भने पछि उनीहरूको सहायताका लागि तपाईँ जानुहोला। यी दुईवटै बुहारीका कुराले उनलाई छोयो र नार्डम्बरल्यान्ड यस झमेलाबाट बच्नका लागि स्कटल्यान्ड जान राजी भए। युवराज हेनरी आफ्नो पद मर्यादाप्रति अहिले पनि सचेत थिएनन्। श्रुसबरीका लडाकु इङ्ल्यान्डका भावी राजा तिनै तल्लो स्तरका साथीभाइहरूसँग अहिले पनि साधारण मनोरञ्जनमा समय खेर फालिरहेका थिए। इस्टरचिपको होटलमा आफ्नो योजना अनुसार पुगे। खुब सुन्दर सुगन्धित वेशभूषामा सजिएकी टियरसिट किकलीसँगै बसेकी थिइन्। त्यहाँ पुग्दैमा फाल्स्टाफ टियरसिटसँग टाँसिन पुगे। ती महिलाहरू फाल्स्टाफ र उनका राक्षस साथीहरूसँग हैरान भइसकेका थिए। तिनीहरूलाई बारम्बार लखेट्थे, फेरि पनि उनीहरू पिछा गर्न छाड्दैनथे। किकलीले अनुमति छैन भन्दा पनि फाल्स्टाफ आफ्ना साथीहरूलाई बोलाएर लगिरहेका थिए। रक्सीले उनीहरूलाई स्वागत गर्थे। त्यस चण्डाल बदमासहरूका अन्य साथीहरू थिए बारडाल्फ, पिस्टल, पेटो। आज पिस्टले टियरसिटसँग गाली गलौज र हङ्गामा मचाइदिएर यस किसिमको स्थिति पैदा गरिदिएका थिए कि सबैले यो चाहिरहेका थिए कि उनी कुनै किसिमबाट त्यहाँबाट भागेर जाउन्, तर उनी त्यहाँ लम्पट भएर यताउता जाने नाम नै लिइरहेका थिएनन्। कुनै तरिकाबाट जब बारडाल्फले उनलाई बाहिर लगे अनि फाल्स्टाफ टियरसिटसँग मोज मस्ती गर्ने कुरा गर्न लागे। त्यस्तै राक्षस खाले साथीहरू थिए युवराज हेनरीसँग। फाल्स्टाफ उनीहरूलाई गाली गर्थे, तर उनीहरू हाँसेर टारिदिन्थे। युवराज चाँडै नै यस किसिमको नाटकीय स्थितिबाट मुक्त हुन पाए, पेटोले खबर दिए। राजा वेस्टमिन्स्टर पुगिसके। युवराजलाई अब होस आयो। देश विद्रोहीहरूबाट आक्रान्त भइसकेको छ र म ती नीचहरूसँग आफ्नो बहुमूल्य समय खेर फालिरहेको छु। उनी त्यहाँबाट तुरुन्त नै प्रस्थान गरे र फाल्स्टाफ पनि राजदरबारका लागि हिँडे। आधा रात भइसकेको थियो। चिन्ताग्रस्त राजा निदाएका थिएनन्। राजा सोचिरहेका थिए, प्रकृतिको विडम्बना पनि अचम्मै छ। गरिब प्रजाहरू यति बेला गहिरो निन्द्रामै थिए, तर डरले गर्दा निन्द्रा पनि मसँग आउने साहस गरिरहेको छैन। फोहोर मैला ओछ्यानमा गरिबहरू आनन्दले सुतेका हुन्छन्, जबकि सुगन्धित सुकोमल राजकीय बिछौनामा आराम गर्दा पनि निन्द्रा लागेको थिएन। तर राजमुकुट भोग्नुपर्ने दुःख र पीडाको अवस्थाले गर्दा निन्द्रा नपार्न बाध्य पारिरहेको हुन्छ। यति बेला राज्यमा आपतको कालो बादलले घेरेको थियो। विद्रोहीहरूका कारण सर्वनाशको स्थिति पैदा भएको थियो। अर्ल अफ सरे र बार्विकसँग कुरा गर्दै राजा पछि हट्दै गएर पहिलेका घटनाहरू सम्झना गर्न थाले। उनले भने, 10 वर्ष अघि नार्डम्बरल्यान्ड र राजा रिचर्ड साथी साथी थिए र 2 वर्षपछि नै उनीहरू शत्रु बन्न पुगेका थिए। यस प्रकारका हुन नसक्ने घटनाहरू घट्दै जान्छन्। 8 वर्ष अघि पर्सी हार्ट्सपर मेरा कति नजिकका मानिस थिए। स्वामी भक्त त यस्ता थिए कि मेरो कामका लागि उनी आफ्नो ज्यान तथा सबै थोक गुमाउन पनि तयार थिए। मेरा लागि उनले रिचर्डको विरोध पनि गरेका थिए। बार्विक, तिमीलाई थाहै होला, नार्डम्बरल्यान्डले राजा रिचर्डको जब विरोध गरेका थिए अनि उनले त्यति बेला आँसु झारेर भनेका थिए, नार्डम्बरल्यान्ड, तिम्रो सहायताबाट नै बोलिङब्रुकले मेरो सिंहासनसम्म पुर्याएका छन्। तर एक दिन यस्तो आउनेछ जब उसको पापको घडा भरिनेछ, तिमीहरू दुवैजना शत्रु बन्नेछौ। राजा रिचर्डका कुरा सत्य हुन गइरहेका थिए। बार्विकले राजा हेनरीलाई सम्झाए, प्रत्येक व्यक्तिको जीवन एउटा इतिहास हो। बितेका कुराका आधारमा ऊ आफ्नो भविष्यको कल्पना गर्छ। राजा रिचर्डको धारणा सही थिए। उनका परममित्र नार्डम्बरल्यान्ड जब उनको विरोधी बन्न पुगे अनि उनले ठिक अनुमान गरे कि एक दिन उसले पनि मसँग शत्रुता मोल्नेछ।
यति बेला राजालाई बिसप र नार्डमल्यान्डसँग 50,000 विद्रोहीहरू छन् भन्ने कुरा मिलेको थियो। बार्बिकले राजालाई सान्त्वना दिए, महाराजले यो सबै नचाहिँदो हल्ला मात्र हो। तपाईँले जुन सेना पठाउनु भएको छ त्यति नै जित्नका लागि पर्याप्त छ। तपाईँ केही दिनदेखि अस्वस्थ हुनुहुन्छ, कृपया आराम गर्न जानुहोस्। राजाले उनको सल्लाह माने। आन्तरिक विद्रोह साम्य भएपछि अनि उनी जेरुसलेमको यात्रामा जाने आशा गर्न थाले। युद्धप्रति सबैजना सतर्क रहिरहेका थिए। फालस्टाफ पनि सैनिकहरू जुटाउने काममा लागेका थिए। ग्लास्टरसायरमा न्यायाधीश साइलो आफ्नो घरको अगाडि न्यायाधीश साइलेन्ससँग पारिवारिक कुराकानी गरिरहेका थिए। न्यायाधीश साइलेन्सले आफ्नो पुरानो दिनका साथीको सम्झना गरिरहेका थिए। यसै सन्दर्भमा उनले बताए, फालस्टाफ कुनै बेला नार्फाका ड्युक थोमस मार्वेका बाल नोकर थिए। न्यायाधीश साइलोले त फालस्टाफलाई एउटा खतरनाक तरवार खेलाडी नै मान्थे, तर आज उनी बनेका थिए सर जान फालस्टाफ, जो यति बेला साइलोसँग आधा दर्जन योग्य सैनिकहरूको माग लिएर आएका थिए। न्यायाधीश साइलोले उनकै अगाडि नोकर मोल्डी, सैडो, फिबल, वार्ड र बुलकाफलाई पेश गरिदिए। कुराकानी सकेपछि न्यायाधीश साइलोसँग खाना खानका लागि फालस्टाफ गएपछि मोल्डी र बुलकाम क्याप्टेन वार्डाफलाई घुस दिएर लडाइँमा नजानका लागि अनुरोध गर्न थाले। घुस दिनका लागि करकाप गर्न थाले। खाना खाएर फर्किसकेपछि बार्डाल्फले फालस्टाफलाई एक्लै बोलाएर खबर गरे, बुलकाम र मोल्डीलाई छोडिदिनका लागि मैले 3 पाउन्ड पाएको छु। फालस्टाफ धेरै खुसी भएर उनीहरूलाई छाडिदिन राजी भए। न्यायाधीश साइलोले नमान्दा पनि फालस्टाफले उनीहरूलाई स्वीकार गरेनन्। पैसा प्यारो थियो, लडाइँ होइन। बहाना गर्ने फालस्टाफले तर्क दिए, सेनालाई छान्ने काम खालि उसको बलियो शरीरको बनावटबाट मात्र गरिनु हुँदैन। उनले वार्डलाई स्वीकार गरे। साइलोले ऊ बन्दुक चलाउन जान्दैन भन्दा पनि त्यसलाई लिए। घुस लिनेले ती सबै कुराप्रति ध्यान पनि दिँदैन। त्यस्ता मानिसहरू सबै लडाइँका लागि ठिक हुन्छन्। यस्तो कुरा गरे भनेर फालस्टाफ त्यहाँबाट बिदा भए। बार्डाल्फलाई ती नयाँ सैनिकहरूलाई लिएर अघि बढ्ने आदेश दिएर फालस्टाफ सोच्न थाले, लडाइँबाट फर्कन साथ म ती न्यायाधीशलाई मजाको स्वाद चखाउनेछु, तिनलाई लुट्नेछु। आज साइलो न्यायाधीश बनेका छन्। जवानीमा उनले कस्तो तहल्का मचाएका थिए, आफ्नो बहादुरीको बयान गरिरहन्थे। हरेक तेस्रो कुरा उनको झुटो हुन्थ्यो। मलाई थाहा छ कि क्लिमेट होटलमा उसको खाली खानापट्टि मात्र ध्यान हुँदैन थियो। पोसाकमा त ऊ आधुनिकताबाट धेरै टाढा नै थियो। बल्ल तल्ल गाएको गीतबाट उनलाई आनन्द आउँथ्यो। वेश्याहरू उनलाई भावुक र लहरी मानिस ठान्थे। त्यही पापको भाँडो आज सम्भ्रान्त नागरिक बनेर बसेका छन्। जग्गा जमिन पनि प्रशस्त भयो होला, फर्केपछि हेरौँला। दुर्गुणहरूले भरिएका फालस्टाफमा आफूलाई परिस्थिति अनुकूल ढाल्ने पनि अनौठो क्षमता थियो। शरीर त पातलो थियो र उनको बुद्धि चाहिँ तेजिलो थियो। लडाइँमा पनि उनी आफ्नो बुद्धिमानी या चालबाजीबाट सकुशल बचेर आउँथे। यसपटक विद्रोहीहरूको सेना यार्कसायरको गाल्टी नामक जङ्गलमा बसेको थियो। यार्कका बिसपले हेस्टिङ्सलाई राजाको सैन्य शक्तिको अनुमान गर्ने काम सुम्पेका थिए। उनले आफ्ना साथीहरूलाई बताए, नार्डम्बरल्यान्डले पत्रबाट खबर दिएका छन् कि विद्रोहीहरूको सहायताका लागि मानिस जुटाउन र पठाउन उनी समर्थ छैनन्। उनी स्वयं स्कटल्यान्ड गइसकेका छन्। यसैबीच गुप्तचर आएर उनलाई सङ्केत गर्यो, हाम्रो पक्ष भएतिर लगभग 1 माइल टाढा राजाको सेना आइपुगिसकेको छ। अनुमान छ राजाको पक्षमा 30,000 सिपाहीहरू रहेका छन्। माब्रेले सल्लाह दिए, तुरन्त आक्रमण गरी राजाको सेनासँग मुकाबिला गर्दा उचित हुन्छ। तर एक्कासी युद्धमा दौडिनुको साटो कुशल सेना सञ्चालकले एकपटक सम्झौता गर्न कुराकानी गर्ने कोसिस गर्दछ। यस नियमअनुसार राजाको पक्षबाट लर्ड वेस्टमोरल्यान्ड यार्कका आर्क बिसपसँग कुरा गर्न आइपुगे। बडो सुन्दर ढङ्गबाट संयमित भाषामा लर्डले आर्क बिसपलाई सम्बोधन गर्दै भने, यो जघन्य विद्रोह खालि युवकहरू र भिखारीहरूबाट मात्र समर्थित छ। त्यसको के समर्थन गर्नु? तपाईँ जस्ता मर्यादित लर्डहरूका लागि के उचित छ? तपाईँ त नागरिक शान्ति र सुरक्षाका नायक हुनुहुन्छ। तपाईँको सेतो कपडा पवित्रता र शान्तिको सङ्केत हो। तपाईँले कसरी आफ्नो वास्तविक रूपलाई छाडेर यस अशान्ति ल्याउने विद्रोहलाई साथ दिनुभयो? तपाईँले लेखनको बदलामा तरवारको किन सहारा लिनुभयो? यसबाट त तपाईँको स्वाभाविक छवि समाप्त भएर जान्छ। आर्क बिसपले त्यस विद्रोहको कारणप्रति प्रकाश पार्दै उनले भने, प्रशासनिक यन्त्रबाट हामी सबै पीडित छौँ। यसबाट मुक्ति पाउने एकमात्र हाम्रो बाटो रक्तपात हो। त्यही यन्त्रबाट पीडित भएर राजा रिचर्डले पनि आफ्नो ज्यान गुमाएका थिए। म यहाँ न त शान्ति भङ्ग गर्नका लागि आएको हुँ, न त चिकित्सकको सल्लाहकारको रूपमा। म त केवल यही कुरा हेर्न चाहन्छु कि जुन कारणबाट हाम्रो जीवनको गति अवरुद्ध हुन चाहन्छ त्यसलाई कसरी ध्वंस गर्न सकिन्छ। विपरीत परिस्थितिहरूका कारण नै हामीले आफ्नो शान्तिपूर्ण जीवन छोड्नु परेको छ। हामी आफ्नो दुखेसो राजाको अगाडि राख्न चाहन्छौँ, तर केही अन्यायी र विरोधी तत्त्वहरूका कारण हामीलाई राजासँग भेट गर्ने मौका नै मिलेन। यसले गर्दा हामीमा रिस बढ्यो। भय, अत्याचार र रक्तपातबाट पीडित हामीहरू यस किसिमको परिस्थितिलाई अन्त गरी साँचो अर्थमा देशमा शान्ति स्थापना गर्न चाहन्छौँ। वेस्टमोरल्यान्डले बिसपलाई फेरि बुझाउने कोसिस गरे। उनले भने, तपाईँको अपिललाई मन्जुर गरिएन र राजा अन्य लर्डहरूले तपाईँसँग उचित व्यवहार गरेनन्। के तिनै कारणबाट रिसाए तपाईँले विद्रोहमाथि आफ्नो दैवी स्वीकृति दिने निर्णय गर्नुभयो?
अब बिसपले सत्य कुरा बताए। उनले भने, आफ्नो नाता सम्बन्धीहरूको हत्या गर्ने खालका राजा विरुद्ध विद्रोह गर्नु हाम्रो स्वाभाविक धर्म हो। त्यस जिम्मेवारीलाई लिनु तपाईँका लागि न उचित थियो न आवश्यकता नै। वेस्टमोरल्यान्डको त्यस कथनलाई खण्डन गर्दै माब्रेले भने, सबै मानिसहरू चिन्तित छन्, दिनौँ जसो हाम्रो मर्यादालाई खिल्ली उडाएका छन्। यसको निराकरणका लागि बिसप सहायक हुन उचित हुन्छ। वेस्टमोरल्यान्डले उनलाई सम्झाए, समयले तपाईँमाथि अन्याय गर्यो। राजाको यसमा के दोष थियो? तपाईँलाई त राजाको तर्फबाट तपाईँका स्वर्गीय बाबु ड्युक अफ नार्फाकको पद र सुविधा दिएको नै त थियो। अब अरू बढी वाद विवादमा नअल्झिकन वेस्टमोरल्यान्डले उनलाई बताए, म सेनापति प्रिन्स जोनको तर्फबाट तपाईँहरूको रिसको कारणबारे पत्ता लगाउन आएको हुँ। युवराज तपाईँहरूसँग कुरा गर्न तयार हुनुहुन्छ। तपाईँहरूले माग गरेका जायज मागहरू पुरा गरिदिनुहुन्छ। तर माब्रेलाई लाग्यो कि यी सबै राजनीतिक चालबाजी मात्र हुन्, यसमा सद्भावनाको अभाव देखिन्छ। वेस्टमोरल्यान्डले उनलाई फेरि बुझाए, यो प्रस्ताव डरले ल्याइएको होइन, यो तपाईँहरूप्रति उदारताको द्योतक हो। हाम्रो सेनामा ख्याति कमाएका वीरहरू छन्। हाम्रा सैनिकहरू हात हतियार चलाउन पनि बढी नै सिपालु छन्। हाम्रो पक्षमा सबै नै न्यायोचित विवश भएर यस्तो प्रस्ताव पठाएको भन्नु देशको लागि कति पनि उचित हुँदैन। उनको त्यो सबै बयान सुनेपछि हेस्टिङ्सले एउटा अर्को शङ्का व्यक्त गरे। उनले भने, के युवराज जोनलाई राजाले त्यस किसिमको कुरा गर्ने र हामीहरूको शर्त स्वीकार गर्ने अधिकार दिएका छन्? वेस्टमोरल्यान्डले उनलाई बताइदिए, सेनापतिलाई त्यस किसिमको अधिकार त हुन्छ नै। अब आर्क बिसपले वेस्टमोरल्यान्डलाई त्यो अभियोग पत्र थमाइदिए जसबाट विक्षुब्ध भएर सबैले विद्रोहको झन्डा बोकेका थिए। उनले भने, यसको समाधान नभएमा हामी पुरा शक्तिका साथ आफ्नो इच्छा पुरा गराउने उपाय गरिरहन्छौँ। वेस्टमोरल्यान्ड गइसकेपछि माब्रेले भने, शान्तिको आशा कम छ। तर बिसप आफ्नै तरिकाबाट सोचिरहेका थिए। उनले भने, राजा यति बेला अन्तर्विद्रोहबाट परेशान भइसकेका छन्। मर्नुभन्दा अघि सबै समस्या समाधान गर्न चाहन्छन्। विद्रोहीहरू उनका पक्षधरबाट यस प्रकार घुलमिल भएका छन् कि कसैलाई छुन पनि उनका लागि सुरक्षित छैन। शत्रु र मित्रको पहिचान गर्न पनि गाह्रो भएको छ। त्यसैले उनी सजाय दिनुको साथै त्यस स्थितिलाई सुधार्ने प्रयास गर्नेछन्। जब यस किसिमको कुराकानी भइरहेको थियो अनि त्यस बेला वेस्टमोरल्यान्डले आएर उनलाई सूचना दिए, सेनापति राजकुमार जोन कहाँ आएका छन्, उनीसँग गएर भेट गर्नुहोस्। सबैले आर्क बिसपलाई उनीसँग कुराकानी गर्ने जिम्मा दिए। उनले माब्रे, हेस्टिङ्स र केही अफिसर आफ्नो साथमा लिए। जङ्गलको एउटा छेउमा राजकुमारले तिनीहरूको स्वागत गरे र आर्क बिसपलाई सम्बोधन गर्दै भने, पवित्र ग्रन्थ र धर्मको व्याख्या सुनाउनुको साथै यहाँ विद्रोहीहरूसँग बिना हात हतियार तपाईँको उपस्थिति तथा धार्मिक प्रवचनको स्थानमा तिनै विद्रोहीहरूको तरवार लिएर मृत्युलाई आलिङ्गन गर्नका लागि उत्साहित गर्न मलाई बडो छटपटी लागिरहेको छ। राजाको मन जितेर उनको भनाइबाट फाइदा उठाउने मानिस के तिनै राजालाई गाली गर्ला? तर तपाईँहरूले त त्यस्तै काम गरेर देखाइदिनु भयो। बाइबलका पण्डित तपाईँ दैवी कथा सुनाएर हामीहरूको चेतना जगाइदिइरहनु भएको छ। कसले विश्वास गर्ला धर्म संरक्षकको उच्च पद र गरिमालाई बिर्सेर तपाईँ यस किसिमको कुकृत्यका लागि समर्पित हुनुभएको छ। ईश्वरको प्रतिनिधि भएर तपाईँले मेरो बाबुको विरुद्ध विद्रोह गरेर शान्ति भङ्ग गर्नुभएको छ। आर्क बिसपले आफ्नो सफाई दिँदै भने, हाम्रो सुरक्षाका लागि हामीले विद्रोहको सहारा लिनु परेको हो। हामीले आफ्नो कथा व्यथाको बिन्तीपत्र राजदरबारमा पठाएका थियौँ, त्यो फिर्ता आयो। त्यसबाट रिसाएर असन्तुष्ट भई प्रजाहरूले विद्रोह गर्ने सङ्कल्प गरे। युद्धको यो तयारीको अन्त्य हुन सक्छ यदि हामीले राखेका माग पुरा भयो भने। अनि ती विद्रोहीहरूले राजभक्तिको रूपमा राजाको अगाडि आत्मसमर्पण गर्न सक्दछन्। यदि माग पुरा भएन भने त युद्ध गर्नु जरुरी नै हुन्छ। माब्रेको त्यस भनाइलाई समर्थन गर्दै हेस्टिङ्सले भने, यदि हामी असफल भयौँ भने त हाम्रा उत्तराधिकारी र उनीहरूका उत्तराधिकारी यस विद्रोहको झन्डा फरफराइरहनेछन्। वेस्टमोरल्यान्डको सङ्केतप्रति प्रिन्स जोनले विद्रोहीहरूद्वारा पठाइएको अभियोगलाई स्वीकार गरेर भने चाँडोभन्दा चाँडो यसको निराकरण गरिनेछ। राजकुमारले उनलाई सल्लाह दिए, यदि तपाईँहरू मेरो कुराबाट सन्तुष्ट हुनुहुन्छ भने विद्रोहीहरूलाई तत्कालै आफ्नो क्षेत्रमा फिर्ता पठाइदिइहाल्नुहोस्। हामी पनि आफ्नो सेनालाई त्यसै गर्न आदेश गरिदिन्छौँ। शान्ति सम्झौताको उत्सव मनाउनका लागि हामी सबै एक भई एकअर्कालाई अँगालोमा बाँधौँ, सँगै खानपिनमा सामेल हौँ, राति सँगसँगै आराम गरौँ ताकि बन्धुत्व र प्रेमको सन्देश लिएर सैनिकहरू फर्केर जाउन्। राजकुमारको यस आश्वासनलाई आर्क बिसपले माने। सन्धि सम्झौताको यो सूचना विद्रोही सैनिकहरूलाई दिन र उनीहरूको तलब भुक्तानी गरी उनीहरूलाई बिदा गर्ने कामका लागि एकजना क्याप्टेनलाई जिम्मा दियो। आर्क बिसपले वेस्टमोरल्यान्डलाई त्यसका लागि धन्यवाद दिए। उनको धन्यवादको जवाब दिँदै वेस्टमोरल्यान्डले भने, हाम्रो प्रेमको अझ बढी चिनारी बिसपलाई पछि हुनेछ। वेस्टमोरल्यान्डको त्यो भनाइ बिसपले त्यति बेला बुझ्न सकेनन्। प्रिन्स जानले पनि आफ्ना सैनिकहरूलाई बिदा गर्नका लागि वेस्टमोरल्यान्डलाई पठाइदिए। फर्केर आई वेस्टमोरल्यान्डले जानलाई खबर दिए, तपाईँको मुखबाट आदेश दिएको नसुनी सैनिकहरू फिर्ता जाँदैनन्। राजाका सैनिकहरूले आफ्नो कर्तव्य र उत्तरदायित्व बुझेका हुन्छन्, तर सम्झौता हुने समाचार पाउन साथै विद्रोहीहरू खुसी भएर आफ्नो घरतिर लागे। अब वेस्टमोरल्यान्डले आफ्नो राजनीतिक दाउ हात लगाए। विद्रोही सैनिकहरू गएको सुखद समाचार सुन्दैमा वेस्टमोरल्यान्डले हेस्टिङ्सलाई राजद्रोह गरेको आरोपमा गिरफ्तार गरिहाले।
षड्यन्त्र गरेको अपराधमा आर्क बिसप र माब्रेलाई पनि बन्दी बनाइहाले। हतार हतार माब्रेले भने, के यस्तो छल गर्नु राम्रो कुरा हो? आर्क बिसपलाई पनि यस्तो विश्वासघात भएकोमा अचम्म लाग्यो। प्रिन्स जानले उनीहरूलाई शान्त गराउँदै भने, मैले खालि तपाईँहरूको गुनासोको निराकरण गर्ने बाचा गरेको छु। पुरै मनोयोगपूर्वक धर्मलाई साक्षी राखेर त्यस बाचालाई पुरा गर्नेछु। तर जहाँसम्म तपाईँहरूको विद्रोहको प्रश्न छ, त्यसको फल त तपाईँहरूले नै भोग्नुपर्छ। ती तीनजनालाई मार्ने ठाउँमा पठाइसकेपछि राजकुमारले भगुवा विद्रोहीहरूलाई पिछा गर्ने र अपराधीहरूलाई सजाय दिन रोके। चाँडोभन्दा चाँडो बाबु कहाँ पुग्नु उनको कर्तव्य थियो। सबै गइसकेपछि फालस्टाफ सोच्न थाले, यो गम्भीर युवक मलाई मन पराउँदैन। ऊ मद्यपान पनि गर्दैन। उसलाई कसैले हँसाउन पनि सक्दैन। त्यस्ता मानिसको रगत चिसो हुन्छ। यस्ता मानिसहरू डरछेउरा र लज्जालु हुन्छन्। बिहेपछि उनीहरूको खालि छोरी मात्र जन्मिन्छन्। रक्सी पिएर मानिस सजग र उत्साही हुन्छन्। सारा दुःखहरू बिर्सन पुगिन्छ। आनन्दले खुसी भइन्छ। उनीहरूको बुद्धि पनि चनाको हुन्छ। रगतमा तातोपन र उत्साह पैदा हुन्छ। यसबाट अनुहार चम्किलो हुन्छ। साहस र वीरताको वृद्धि हुन्छ। युद्धको कुशलता पनि यस मद्यपानबाट आउन सक्छ। शिक्षा दीक्षा पनि मद्यपान बिना सक्रिय हुँदैन। यसैको सेवनबाट युवराज हेनरी महावीर बनेका थिए। बाबुबाट जुन चिसो रगत पाएका थिए त्यसको शमन रक्सी सेवनबाट नै भएको थियो। उनी उत्साही र वीर बने। यदि मेरा 1000 जना छोरा भइदिएका भए सबभन्दा पहिले म यही सिकाइदिन्थेँ कि यस महाऔषधिको सेवन अवश्य पनि गर्नुपर्छ। फालस्टाफ आफूमै मस्त थिए। उनलाई न राजाको स्वास्थ्यसँग मतलब थियो, न त उनलाई हेर्ने चिन्ता। वेस्टमिन्स्टरको जेरुसलेम कक्षमा राजा आफ्नो छोरा हम्फ्रे र थोमस तथा अर्ल अफ बार्विक आदिसँग कुरा गर्दै भनिरहेका थिए, यदि ती विद्रोहीहरू सरकारको अगाडि आत्मसमर्पण गरिदिन्छन् र ममा थोरै शक्ति आउँछ भने न ती युवकहरूलाई पवित्र मङ्गल कार्यमा लगाइदिने थिएँ। आफ्नो सानो छोरा टमसलाई सम्झाउँदै उनले भने, युवराज हेनरी तिमीलाई अन्य भाइहरूले भन्दा बढी माया गर्छन्। मेरो मृत्युपछि तिमी नै राजा हेनरी पञ्चम र उनका भाइहरूबीच स्नेहको सम्बन्ध कायम राख्ने माध्यम बन्नुपर्छ भन्ने कुराको हेक्का राख। उनको स्नेहलाई तिमीले अवहेलना नगर्नु। ऊ दयालु छ, दुखीहरूलाई सहयोग गर्छ। ऊ अन्याय विरुद्ध चट्टान जस्तै बलियो रहेको हुन्छ। हो, ऊ मनोरञ्जनका लागि रसिक र चञ्चल भने छ। गल्ती गरेकोमा उसको आलोचना पनि गर्न सक्छौ, तर त्यो उसको मुड हेरेर मात्र यी कुरामा ध्यान दिन सक्यौ भने त तिमी उनको स्नेहपात्र बन्न सक्नेछौ र सबै दाजुभाइको एकता कायम गरिरहनेछ। त्यस स्थितिमा कसैले पनि दुःख दिएर तिमीहरूलाई नराम्रो गर्न सक्ने छैन। टमसले त्यस उपदेशलाई पालन गर्ने कुराको बाबुलाई आश्वासन दिए। भविष्यप्रति चिन्तित राजा वेस्टमोरल्यान्डद्वारा लडाईँमा जितेको समाचार पाएर धेरै खुसी भए। उनले राजालाई मावरे, बिसप स्कुप र हेस्टिङ्स सबै बन्दी बनाइएको कुरा पनि भनिदिए। विद्रोहीहरूलाई दमन गरिएको छ। यी सबै काम राजकुमार जोनले गरेका हुन्। हारकोर्टले आएर उनलाई बताइदिए। नर्दम्बरल्यान्ड र बार्डाल्फको विरोधलाई असफल पारिदिए। यार्कसायरका सेरिफले उनीहरूलाई हराइदिए। बढी खुसी भएपछि पनि मानिस कहिलेकाहीँ अनियन्त्रित हुन पुग्छ। खुसीले पागल बन्छ। त्यसको रक्तचाप बढेर आउँछ। कहिलेकाहीँ त मृत्यु पनि हुन्छ। त्यही स्थिति राजाको पनि भयो। उनी बेहोस भए। छोरा आत्तिए। सामन्तहरूले उनलाई सान्त्वना दिन थाले। थोरै होसमा आएपछि राजालाई अर्कै कोठामा लगियो र केही बेरपछि उनलाई निन्द्रा पर्यो। उनी निदाउन साथ मानिसहरू कोठाबाट बाहिर गए, तर युवराज हेनरी, जो बाबुको बिग्रदो स्वास्थ्य स्थितिका बारेमा जानकारी पाएर त्यहाँ पुगेका थिए, उनी एक्लै राजाको ओछ्यान नजिकै बसेर उनको रेखदेख गर्न थाले। युवराजको आँखा राजाको तकियामा रहेको राजमुकुटमाथि पर्यो। उनी सोच्न थाले, यो राजमुकुटले निन्द्रालाई नाघेर जान दिँदैन। यसलाई जसले धारण गर्छ ऊ सधैँ नै पीरमा परेको हुन्छ। युवराजले अनुभव गरे, राजाको नाकको प्वालबाट श्वास सञ्चार भइरहेको छैन। उनले सोचे, राजाले सास फेर्न छोडिसकेका छन्। बाबु चिरनिन्द्रामा छन्। आँसुले भरिएका आँखाबाट बाबुलाई श्रद्धाञ्जली दिँदै उनले भने, उत्तराधिकारीको रूपमा मलाई यो राजमुकुट प्राप्त भएको छ। यस्तो सोचेर उनी राजमुकुट धारण गरेर त्यस कोठाबाट बाहिर निस्के। त्यतिकैमा निन्द्राबाट बिउजेर राजाले बोलाउन थाले। थोमस, बार्विक र हम्फ्रे त्यहाँ पुग्न साथै उनले आत्तिएको स्वरमा भने, मलाई एक्लै छाडेर तिमीहरू सबै किन गएका? टमसले बताए, ठुलो दाई त भर्खर यहीँ थिए। त्यो सुन्दैमा राजाले उनलाई भेट्न हतार माने। जब राजाले राजमुकुटको बारेमा सोधपुछ गरे अनि थाहा भयो खालि युवराज मात्र त्यहीँ थिए, अरू सबै बाहिर गएका थिए। राजाले अनुमान गरे, त्यसो भए राजमुकुट उसैले लगेको हुनुपर्छ। मेरो निन्द्रालाई चिर निन्द्रा ठानेको हुनुपर्छ र उसले त्यसो गरेको हो। राजा सोच्न थाले, छोरा पनि कति अचम्मका हुन्छन्। सुन देख्दा पनि विद्रोह गर्न थाल्छन्। उसलाई थाहा छैन कि त्यसलाई पाउनका लागि राजा कति रात ननिदाएका छन्, कति धेरै मानसिक यातना भोग्दैछन्, कति धेरै श्रम गर्छन्। माउरीहरूले महका लागि कहाँ कहाँबाट ल्याई जम्मा पार्दछन्, तर मह पाउनका लागि मानिसहरूले माउरीहरूलाई सिद्ध्याइदिन्छन्। पछि गएर बाबुको स्थिति पनि त्यस्तै नै हुन्छ। बार्विकले आएर राजालाई भने, युवराज सँगैको कोठामा रोइरहेका छन्। युवराज आउनासाथ त्यहाँबाट सबैलाई हटाएर राजा उनीसँग कुरा गर्न थाले। उनले भने, म तिमीसँग धेरै दिनदेखि सँगै छु। मेरो लागि जीवनदेखि तिमी थकित भएछौ। तिम्रो आकाङ्क्षामा मेरो शरीरले बाधा पुर्याएछ। मेरो कुर्सीका लागि तिमी यति धेरै बेचैन भइसकेछौ कि उपयुक्त समयको प्रतीक्षा गर्न पनि धैर्य राखेनौ।
मेरो समय त पुरा भइसकेको छ। केही दिनपछि नै जुन चिज स्वाभाविक रूपमा तिम्रो नै भइहाल्नेछ त्यसलाई चोरेर तिमीले मेरो आशाप्रति पानी फेर्ने काम गर्यौ। यसबाट थाहा हुन्छ तिमी मलाई माया गर्दैनौ, मेरो मृत्यु भएको हेर्न चाहन्छौ। त्यसैले अब तिमीले मेरो लागि चिहान खनिराख्दा राम्रो हुन्छ। जसले तिमीलाई जन्म दियो उसलाई माटोमा मिलाइदेऊ। मेरो मृत्युभन्दा अघि नै शङ्ख घण्टा बजाएर हेनरी पञ्चमलाई राजा भएको घोषणा गरिदेऊ। दिक्क र खिन्न भएका राजाले युवराजलाई कडा शब्दमा गाली गरे। के म मरेपछि मैले राखेका कर्मचारीहरूलाई पनि छाँट्ने काम गर्छौ? मेरा नियम कानुनहरू सबै बिगार्छौ? राजकीय मर्यादा नष्ट पार्छौ? विद्वान पार्षदलाई निकालिदिएर उनीहरूको सट्टामा मान्छेहरूलाई अल्छीहरूलाई राख्छौ? मलाई डर छ तिमी फेरि पुरानै आमोद प्रमोद, मद्यपान र चोरी डकैती जस्ता काममा फेरि समय बिताउन थाल्नेछौ। अब तिमीले सतर्क रहनुपर्छ। ल जाऊ, तिमी राम्रोसँग दिन बिताऊ। तिम्रो बाबुले अब धेरै समय तिमीलाई दुःख दिने छैन। याद राख, त्यसपछि तिम्रो असंयमित जीवनमाथि नियन्त्रण राख्ने अरू कोही हुँदैन। भगवान्लाई नै थाहा होला आन्तरिक झगडाबाट जर्जर भएको यस देशको हाल कस्तो होला। छोराले बाबुसँग बिन्ती गर्दै भने, आन्तरिक पीर परेका कारण तपाईँले ममाथि जुन किसिमको गाली गर्नुभयो त्यसको अनुमान मलाई पहिले नै थियो। लिनुहोस् यो तपाईँको राजमुकुट। भगवान्लाई साक्षी राखेर भन्छु, जब म तपाईँसँगै बसेको थिएँ अनि मलाई लाग्यो तपाईँको सास बन्द भयो। म आत्तिएँ। राजमुकुटलाई धिक्कार्दै मैले भने, यही राजमुकुटको चिन्ताले गर्दा मेरो बाबुको प्राण नै गयो। मैले यसलाई आफ्नो टाउकोमा त्यसरी लगाएँ जसरी कुनै छोराले आफ्नो बाबुको हत्या गरेको जिम्मेवारी लिन्छ। त्यसलाई पाएर म खुसी भएको थिइनँ, न त कुनै गर्वको नै अनुभव गरेँ। मेरो मनमा विद्रोह वा घमण्डको कुनै भावना थिएन, न त यस राजमुकुटको अधिकार र शक्तिप्रति कुनै लगाव नै थियो। यदि मेरा कुरा साँचो होइन रहेछ भने भगवान्ले मलाई त्यसबाट सदा सदाका लागि वञ्चित गरी दीन दुखी प्रजाहरू बनाइदिउन्। मनबाट निस्किएको कुराले प्रभाव पार्नु स्वाभाविकै थियो। राजा पनि छोराको भनाइबाट सन्तुष्ट भए। उनलाई स्नेहपूर्वक आशीर्वाद दिँदै आफू नजिकै बोलाएर भने, ईश्वरलाई थाहा छ यो राजमुकुट मैले कुनै जालबाट पाउन सकेको हुँ। त्यसैको कारण मलाई धेरै दुःख र अशान्ति झेल्नु पर्यो। यसैका लागि हामीले अपमान र थुप्रै हेलाको स्थितिलाई सहनु पर्यो। यस कामका लागि जुन मानिसहरूले मलाई मद्दत गरेका थिए तिनै मानिसहरूले मलाई झगडा, उपद्रव, विद्रोह गरी मलाई निरन्तर अशान्त बनाइराखे। तिमीलाई त थाहा नै छ हामीले त्यस विपत्तिलाई कुन तरिकाबाट साहस गरेर मुकाबिला गरेका थियौँ। आन्तरिक झगडा र अशान्तिको सामना गर्दै मेरो सम्पूर्ण जीवन बितिसक्यो। मेरो मृत्युपछि परिस्थितिमा सुधार आउला। जुन मुकुटलाई हामीले खोसाखोस गरेर लिएका थियौँ त्यसलाई तिमी शान्तिपूर्वक उत्तराधिकारीको हैसियतले पाउँदैछौ। यसका लागि हामी साथीहरूले पनि तिमीलाई साथ दिनेछन्। तिनीहरू मेरो उन्नतिमा सहायक त थिए, तर म उनीहरूदेखि सधैँ डराउँथेँ। यिनीहरूले कहिले सत्ताबाट हटाइदिने हुन् भन्ने मलाई डर लागिरहन्थ्यो। त्यसैले म उनीहरूलाई जेरुसलेम लैजान चाहन्थेँ ताकि त्यहाँ बेकार बसेर उनीहरू राज्यप्रति कुदृष्टि राख्न नसकुन्। यदि तिमीले चाह्यौ भने उनीहरूलाई विदेश मामलामा व्यस्त राखिदिनु उचित हुनेछ। युवराज हेनरीले बाबुलाई आश्वासन दिए, संसारले नै विरोध गरे तापनि म राजमुकुटलाई सुरक्षित राखिराख्नेछु। अब राजाले छोरा जोन र लर्ड बार्विकलाई आदेश दिए, यहाँ म अघि बेहोस भएको थिएँ, त्यहीँ जेरुसलेम कोठामा मलाई लिएर जाओ, म त्यहीँ प्राण छोड्नेछु। नयाँ राजा हेनरी पञ्चमको पद ग्रहण गर्नासाथै सांसद र पार्षद आफ्नो भविष्यप्रति चिन्तित भए। को आफ्नो पदमा बसिरहला र को पदबाट हट्ला कसैलाई थाहा थिएन। मुख्य न्यायाधीश आफ्नो भविष्यप्रति ज्यादा चिन्तित थिए। उनको भनाइ थियो, युवराजलाई सजाय दिने बेलामा उनले पहिलेका राजाप्रति आफ्नो दायित्व निर्वाह गरेका थिए। युवराजप्रति उनको कुनै पनि किसिमको खराब भावना थिएन। राजा बनिसकेपछि उनले धेरै थोक गर्लान्, मलाई मृत्युदण्ड समेत दिइहाल्लान्। ठिकै होला, म आफ्नो प्यारा राजासँग गन्टन गर्न स्वर्ग पुगौँला र उनलाई भनौँला मलाई त्यहाँ कसले पठायो। मुख्य न्यायाधीश जब अरू राजकुमारहरू र वेस्टमोरल्यान्डसँग कुरा गरिरहेका थिए अनि त्यति बेला पार्षदका साथमा राजा हेनरी पञ्चम पनि त्यहीँ आइपुगे। आफ्ना भाइहरूलाई सम्बोधन गर्दै उनले भने, मलाई थाहा छ तिमीहरूको मनमा डरका साथै केही शङ्का पनि छ। म ईश्वरसँग किरिया खाएर तिमीहरूलाई आश्वासन दिन्छु कि अब म तिमीहरूलाई आमा बाबुको जस्तो व्यवहार गर्नेछु। तिमीहरू मप्रति स्नेहको भाव बनाइराख, आफ्नो चिन्ता जति ममाथि छोडिदेऊ। तिमीहरूको शोक आनन्दमा परिवर्तन गरिदिनका लागि अहिले यो हेनरी बाँचेको छ। तिमीहरू सबै उनले के गर्लान् भन्ने जिज्ञासामा रहेका थिए। मुख्य न्यायाधीश त झन् धेरै। के हाम्रो स्नेहप्रति तपाईँलाई शङ्का छ? राजाले मुख्य न्यायाधीशसँग प्रश्न गरे। मौकाको फाइदा उठाउँदै मुख्य न्यायाधीश बोले, महाराज, तपाईँ मलाई मन पराउनुहुन्न, तर त्यसको कुनै उचित कारण छैन। राजाले मुख्य न्यायाधीशको प्रतिवाद गर्दै भने, इङ्ल्यान्डको उत्तराधिकारी महत्त्वाकांक्षी राजकुमार के कहिल्यै अपमान, हेला र कारागारको पीडा बिर्सन सक्छ? यो सबै त तपाईँकै कारणले भएको हो। मुख्य न्यायाधीशले उत्तर दिए, जे गरे त्यो मैले नै गरेको थिएँ। त्यो तपाईँको बाबुले दिएको अधिकार र कानुन अनुसार नै गरेको थिएँ। त्यति बेला तपाईँले आफ्नो पद मर्यादालाई बिर्सेर मेरो अपमान गर्नुभयो। त्यो मेरो होइन, राजाको अपमान थियो। वैधानिक तरिकाबाट त्यसको सजाय तपाईँलाई दिइयो। आज तपाईँ राजा हुनुभएको छ। अलिकति सोचेर हेर्नुहोस् त, यदि तपाईँको छोरा तपाईँको अधिकार, कानुन, बैठक आदिको चुनौती गर्दछ भने तपाईँको अधिकारलाई हेला गरी राज्य सत्ताको अपमान गर्दछन् र तपाईँको प्रतिनिधिको रूपमा मैले तपाईँको छोरालाई नरम व्यवहार गरेँ भने तपाईँलाई कस्तो लाग्छ? त्यस किसिमको स्थितिलाई सोचेर तपाईँ मलाई जस्तो सजाय दिनुहुन्छ दिनुहोस्।
मुख्य न्यायाधीशको सफाईबाट प्रभावित भएर राजा हेनरीले न्यायाधीशलाई पूर्ववत आफ्नो दायित्व वहन गर्ने आदेश दिएर भने, तपाईँ उही साहस, दृढता र निष्पक्षतापूर्वक न्यायदण्ड सम्हालिराख्नुहोस् जस्तो तपाईँले हामीमाथि गर्नुभएको थियो। तपाईँलाई हामी बाबु समान मान्छौँ। म तपाईँको राम्रो विचार र तर्कअनुसार नै निर्देशन लिएर काम गरौँला। अब मेरो पहिलो काम हुन्छ, मेरो पहिलेको व्यवहार र चालचलनका कारण मप्रति जुन कुधारणा बनेको छ त्यसको अन्त गर्नुपर्छ। अहिलेसम्म मैले आफ्नो समय र शक्तिलाई व्यर्थमा खेर फालिरहेको छु। अब त्यो शक्ति राज्यको उचित क्रियाकलापमा लगाउनेछु। अब संसदको बैठक बोलाएर सही विद्वान र उचित मन्त्री परिषदको गठन गर्नेछु ताकि मेरो राज्य पनि संसारका राम्रा राज्यसँग तुलना गर्ने खालको होस्। राज्यारोहण समारोहमा आफ्ना प्रजाहरूलाई यो कुराको आश्वासन दिलाउनेछु, यदि भगवानले कृपा गर्नुभएमा मेरो क्रियाकलापबाट कुनै पनि राजकुमार, पार्षद या सामन्तले हेनरी पञ्चमको जीवनको आयु कम होस् भनेर भगवानलाई भन्न नपाउन्। सबै क्षेत्रमा खुसीको लहर छाएको थियो। राजा हेनरी पञ्चमका साथी फालस्टाफ, बारडाल्फ र पेज न्यायाधीश साइलोको बगैँचामा खानपिन गरी गाउनमा मस्त थिए। न्यायाधीश साइलेन्स पनि त्यहाँ उपस्थित थिए। साइलोको नोकर डेभी सबैको सेवामा लागेको थियो। आमोद प्रमोदको त्यस किसिमको वातावरणमा रोकावट तब आयो जब राजदरबारको सन्देश लिएर पिस्टलले उनीहरूको बीचमा आई धम्क्यायो। अहिलेसम्म उनीहरू प्रशासनिक परिवर्तनबाट अपरिचित नै थिए। पिस्टलले उनीहरूलाई बताए, राजा हेनरी चतुर्थ अब रहेनन्, अब युवराज हेनरी राजा भएका छन्। यति कुरा सुन्दैमा खुसीले गदगद भई फालस्टाफले तुरन्त घोडा तयार गर्ने आदेश दिए। उनले भने, अब त म सबै साथीहरूलाई चाहे जस्तो पद दिलाइदिन सक्छु। उनी सोच्न थाले, मेरो साथी नयाँ राजा मेरा लागि तडपिरहेको होला। यही उद्देश्यले रातभरिको यात्रा गरी फालस्टाफ उनी कहाँ पुग्नका लागि हतार मानिरहेका थिए। सोचिरहेका थिए, मेरो साथीले अब धेरै मोज गर्नेछन्, न्यायाधीशलाई सताएको होला। नयाँ शासनमाथि उनीहरूलाई दुःख आइलाग्यो। होटलकी मालिकनी किकली र उसको साथमा टियरसिटलाई गिरफ्तार गरी जब अफिसरहरूले उनीहरूलाई सडकमा तान्दै लगिरहेका थिए अनि उनीहरूलाई फालस्टाफको सम्झना आयो। किकली सोचिरहेकी थिए, यदि उनी आइदिए भने त यस क्रूर अफिसरको होस ठेगानमा लगाइदिन्थे। वेस्टमिन्स्टरबाट राज्याभिषेक गरिसकेपछि राजा हेनरी पञ्चम करिब 2 बजे आफ्नो पार्षदहरूसँग फर्कँदै थिए। फालस्टाफ पनि आफ्नो साथीहरूसँग राजाको अगुवाईका लागि बाहिर उभिएका थिए। न्यायाधीश साइलो पनि उनीसँगै थिए। फालस्टाफलाई विश्वास थियो, नजिक आइपुग्न साथै राजालाई आँखा झिम्काइदिनेछु। मेरो अनुहार देख्न साथै राजा खुसी हुनेछन्। त्यति बेला म न्यायाधीश साइलोको कुरा पनि राजासँग भन्नेछु। रातभरिको यात्रापछि न त फालस्टाफको अनुहार ठिक थियो न कपडा, तर उनी सोचिरहेका थिए, मेरो यस रूपलाई राजालाई थाहा हुन्छ कि म कति राजभक्त रहेछु। खुसीको यस अवसरमा पिस्टलले फालस्टाफलाई बताए, तिम्री प्रेयसी टियरसिट जेलमा बन्दी भएकी छिन्। कुनै दुष्ट कर्मचारी उसलाई दुःख दिइरहेको छ। फालस्टाफ सोचिरहेका थिए, मेरो नजिकैको साथी राजा भएका छन्, अब के एकै क्षणमा म उसलाई जेलबाट निकालिदिन्छु। बिगुल बजेको आवाज सुनियो। पार्षद र मुख्य न्यायाधीशका साथ राजाको सवारी उताबाट आइपुग्यो। फालस्टाफले राजालाई अभिवादन गरे। भगवानले तपाईँको इज्जत बचाइराखुन्, भगवानले मेरो प्रेमलाई रक्षा गरून्। यति कुरा सुन्दैमा राजाले मुख्य न्यायाधीशलाई आदेश दिए, यो पागल मानिसप्रति हेर्नुहोस्। मुख्य न्यायाधीशले उसलाई सावधान गराए, केटा होस गरेर कुरा गर। तर फालस्टाफ आफ्नो पुरानो रवैयामै कायम थिए। उनले मुख्य न्यायाधीशलाई के परवाह गर्थे। उनले भने, म त राजासँग कुरा गरिरहेछु, यो के भएको? फालस्टाफमाथि त मानौ वज्रपात नै पर्यो। राजाले उसलाई झपार्न सुरु गरे। मूर्ख राक्षस, म तिमीलाई चिन्दिनँ, तिमीले कति नसुहाउँदो काम गरेका छौ। उनले भने, यस खराब चरित्रको खन्चुवा थलथले बुढालाई मैले सपनामा कुनै बेला देखेको थिएँ, तर अहिले त म बिउजेकै छु। फालस्टाफलाई चेतावनी दिँदै उनले भने, अब आफूलाई सुधार्ने कोसिस गर। मूर्खहरूले जस्तै गरी हास्यास्पद तरिकाबाट मेरो उत्तर दिने हिम्मत नगर। म अब त्यो व्यक्ति होइन जस्तो पहिले थिएँ। तिमीले मलाई कुकृत्य गराउन प्रेरित गरेका थियौ, त्यसका लागि म तिमीलाई निर्वासनमा पठाउँछु। तिम्रो भरण पोषणका लागि व्यवस्था गरिदिउँला ताकि तिमीले कुकृत्यको सहारा लिनु नपरोस्। बिचरा फालस्टाफ अक्क न बक्क पर्दै टोलाएर उनलाई हेरिरहे।